रहेका सबैलाई गोलबन्द गरेको कम्युनिस्ट पार्टीको झन्डा छ भने हाम्रो प्यारो चुनाव चिन्ह तारा, यो तारा सबैको सहारा बन्नेछ र जनताको सहारा बन्छ। यसले राष्ट्रिय एकता, शान्ति र समृद्धि यही ताराबाट मात्रै प्राप्त हुन सक्छ भन्ने सन्देश सहितको झन्डा बोके र यो तारामा रुकुमको देशैभरिको सन्देश, यो तिनवटै झन्डामा दिएका सन्देश। अब कमरेड, यो झन्डा तपाईँले रुकुमबाट बोकेर ल्याउनु भयो, अभियानको हिसाब तपाईँ हिँड्नुभयो, अभियानको हिसाबले यो अब तपाईँको मात्रै अभियान भएन, यो देशैभरिको अभियान हो, यो हाम्रो पनि अभियान हो, यो हाम्रो पनि अभियान हो भन्ने कुरा चाहिँ भनिदिनु होला पार्टी नेतृत्वलाई भनेर भन्नुभएको छ। काङ्ग्रेस एमालेका साथीहरूले पनि बीचबीचमा खादामाला राखेर तपाईँ यो बाटो आउँदै हुनुहुन्छ भन्ने सुनेपछि हामी स्वागत गर्नको निम्ति, शुभकामना व्यक्त गर्नको निम्ति र हाम्रा पनि गुनासोहरू र अपेक्षाहरू तपाईँको पार्टीले गर्न सक्ने, तपाईँको पार्टीको नेतृत्वमा हुन सक्ने कुराका अपेक्षाहरू राख्नको निम्ति बसेका हौँ भनेर भन्नुभएको थियो। म उहाँहरूलाई पनि यति बेला चाहिँ सम्झिन चाहन्छु। र त्यसै गरी रुकुमको छुट्टै सन्देश छ तारामा। यो तारा एकताबद्धको तारा मात्रै छैन। रुकुमले आज मैले अगाडि पनि भने तीव्र विकासको आकांक्षा राखेको छ। रुकुमेली जनताले तीव्र विकासको आकांक्षा राखेका छन्। शहीद बेपत्ता योद्धाहरूको सपना पुरा गर्न बाँकी छ। घाइते अपाङ्ग योद्धाहरू अहिले पनि गोली र छर्राहरू शरीरमा बोकेर, कतिपयले क्यान्सरको पीडा भोगेर बसिराख्नु भएको छ, कतिपय उपचार नपाएर बिजोग अवस्थामा, दर्दनाक अवस्थामा पनि बसिराख्नु भएको छ, माग्दै हिँड्नुपर्ने अवस्था छ। यसमाथि राज्यले अझ त्यसैमाथि अवहेलना गरेको छ, पार्टीको उचित ध्यान पुग्न सकेको छैन। त्यसकारण यसमा पार्टीको पनि ध्यान पुगोस् भन्ने अपिल र खबरदारी सहित पनि यो झन्डामा ती भावनाहरू बोकेर ल्याएको छु मैले। र यो झन्डा तीव्र विकासको आकांक्षा पुरा गर्नको निम्ति आज नेपाली कम्युनिस्ट पार्टी त खोजेकै छ, त्यसलाई त्यो एकतालाई स्वीकारेर त्यो एकतालाई अनुमोदन गरेर अगाडि बढिसकेको छ। सँगै आज पार्टीको उच्च तहबाट सिधा सिधा छ रुकुमेली जनताको कुरा, सिधा सिधा छ रुकुमेली कार्यकर्ताहरूको कुरा, सिधा सिधा छ रुकुमेली नेताहरूको कुरा। र हाम्रो पार्टी मात्रै होइन, काङ्ग्रेस एमालेमा आस्था राख्ने, अन्य पार्टीमा आस्था राख्ने मान्छेले पनि क्रान्तिको भूमिमा एकपटक क्रान्तिको नायक अध्यक्ष कमरेड प्रचण्ड चुनाव लड्न रुकुममा आउनुपर्छ भन्ने माग छ। र त्यो माग र त्यो भावना सहितको त्यो माया प्रेमले लतपतिएको यो झन्डा बोकेर म काठमाडौँ।